So hello and welcome to the another video of my channel होइन। योभन्दा पुरानो भिडियोमा चाहिँ मैले इन्टरनेसनल स्टुडेन्टलाई कसरी हेल्प हुनसक्छ 2025मा जो आउँदै हुनुहुन्छ उहाँको रिगार्डिङ भिडियो बनाएको थिएँ। यो भिडियो पनि न्यु कमर्स अनि अलरेडी जो हुनुहुन्छ यहाँ उहाँहरूलाई हेल्पफुल हुने गरेर यो भिडियो मैले बनाएको छु। And it's related to my personal life होइन। मेरो 3 वर्ष हुन थाल्यो अस्ट्रेलियामा होइन। एन्ड यो 3 वर्षभित्रमा चाहिँ मैले के के गल्तीहरू गरेँ जुन मैले गर्न हुन्थेन, एन्ड if त्यो गल्ती मैले नगरेको भए I will be in different mindset होइन, different mindset, different state of माइन्डमा हुन्थ्यो होला होइन। सो यो कुरा चाहिँ मैले डिस्कस गर्नेवाला छु होइन। एन्ड यो आजको भिडियोले पनि न्यु कमर्स अनि यहाँ अलरेडी जो हुनुहुन्छ उहाँ दुइटालाई इम्प्याक्ट गर्नेवाला छ। कसरी म अहिले सम्झाउँछु हजुरहरूलाई होइन। एन्ड यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। And I promise that will be helpful like previous video होइन। एन्ड प्रिभियस भिडियो जसले हेर्नु भएन प्लिज हेर्नु होला, म डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुन्छु होइन। एन्ड आज चाहिँ प्रब्लम्सको कुरा गरौँ होइन। प्रब्लम कसरी पनि इम्प्याक्टफुल हुनसक्छ for new comers and already जो हुनुहुन्छ उहाँहरूलाई भन्ने कुरो गर्दाखेरि चाहिँ, क्लियरिफाई गर्दाखेरि चाहिँ जुन न्यु कमर्स हुनुहुन्छ उहाँहरूले चाहिँ भिडियो अहिलेदेखि हेरेर त्यो माइन्ड सेटमा यो कुरा राख्नुभयो भने चाहिँ त्यो मिस्टेक्सहरू यहाँ आइसकेपछि तपाईँको नहोला एन्ड तपाईँको लाइफ चाहिँ मच मच बेटर हुन्छ होइन। एन्ड त्यसपछि जो अलरेडी यहाँ हुनुहुन्छ होइन उहाँहरूले चाहिँ यो मिस्टेक्सहरू नगर्नु होइन, यो थाहा पाएर, किनभने मिस्टेक्स यस्तो मिस्टेक्स हुने भनेको यो सिचुएसनमा आएर होइन। एन्ड सिचुएसन हजुरको लाइफमा पनि आउँछ, बट मैले लिएको स्टेप्सहरू चाहिँ हजुरले नलिन मिल्छ होइन। त्यसले चाहिँ तपाईँको टाइम, मनी, एभ्रिथिङ होइन तपाईँको सेभ गर्छ। जस्तै अब मनी त सेभ वेस्ट हुन्छ हुन्छ होइन, टाइम एकदम इम्पोर्टेन्ट होइन। मैले कहिलेकाहीँ सोध्छु 3 वर्ष अगाडि धेरै कुरा बितिसक्यो होइन, त्यो कुरा मैले चाहेर नि अब फिर्ता ल्याउन सक्दिनँ। एन्ड मैले चाहिँ एउटा मात्रै कुरा गर्न सक्छु जुन चाहिँ सोच्न सक्छु होइन कि मैले त्यति बेला के गरेको थिएँ, त्यो गर्न नहुने भन्ने एउटा रिग्रेट मात्रै हुन्छ लाइफमा। सो बी केयरफुल एन्ड यो भिडियो चाहिँ राम्रोसँग हेर्नु होला till end and this will be helpful to you होइन। सो धेरै ढिलो नगरिकन चाहिँ म आफ्नो सुरुबाट जान्छु, जुन चाहिँ म अस्ट्रेलिया आएको थिएँ होइन। पहिलो महिना म मेलबर्नमा थिएँ होइन। एन्ड यहाँ मेरो रुम सुम केही पनि मिलेको थिएन। एन्ड त्यति बेलै म पुरै डिप्रेस भइसकेको थिएँ होइन, किनभने मेरो यता अनलाइन क्लास, यता फेस टु फेस क्लास छुटिरहेको थियो होइन। एन्ड घरमा पनि अब आत्तिनु भएको थियो मम्मी बाबाहरू, उता एडिलेडमा बस्न छ होइन, कलेज त्यहाँ छ एन्ड उहाँको रुमको अत्तो पत्तो छैन होइन। एन्ड अनि एडिलेडमा कोही पनि थिएन। सो मम्मी बाबा आत्तिनु भएको थियो, फ्यामिली आत्तिनु भएको थियो, म पनि आत्तिरहेको थिएँ होइन। एन्ड त्यति बेलै म पुरै एउटा स्टेट अफ अर्कै स्टेटमा गइसकेको थिएँ माइन्डको होइन। एन्ड त्यति बेला मेरो टक्कै युट्युब जर्नी पनि सुरु भइरहेको थियो। त्यति बेला मैले अलिअलि भिडियोहरू हाल्थेँ किनभने म खाली हुन्थेँ त्यति बेला होइन। सो जति बेला म एडिलेड आएँ होइन, एडिलेड आइसकेको फर्स्ट दिनमा पनि मेरो एउटा घटना भएको थियो जुन चाहिँ मैले अहिले सेयर गरिसकेको छैन हजुरहरूमध्ये होइन, कुनै दिन गर्छु होइन। एन्ड त्यो कुराहरू भयो। अनि त्यसपछि मैले एडिलेडमा रुम पाएँ होइन, यता मिचल पार्क साउथमा पाएको थिएँ रुम। एन्ड रुममा आउने बित्तिकै चाहिँ म चाहिँ टोटल्ली डिस्कनेक्ट भइसकेको थिएँ with everyone, with every family, with every friends होइन। मेरो बस एउटा मात्रै काम थियो, मेरो रातिको काम हुन्थ्यो त्यति बेला होइन। रातिको काममा 2 बजे गयो होइन उठेर बिहान, अनि त्यसपछि 8, 9, 10 बजीतिर आयो। त्यसपछि दिनभरि घर कोठामा बस्यो, न कसैसँग बोल्न छ न कसैसँग कुरा गर्न छ, जस्ट रुममा खाना पनि रुममा होइन। खाना पनि मैले के खान्थेँ, त्यही बाहिरको फ्रोजन परोठाहरू होइन, एन्ड बाहिरको कचर पचर खायो, घर पकाउन त आउँथेन होइन। एन्ड त्यस्तै भइरहेको थियो मेरो रुम, केरा खायो त्यहीँ फालिदियो होइन रुममा। एन्ड मलाई एउटा इन्सिडेन्ट याद आउँछ, मेरो एउटा साथी आदेश आएको थियो मलाई 1-1.5 महिनापछि भेट्नलाई होइन। त्यति बेला लिटरली त्यो रुन थालेको कि मेरो रुम देखेर एन्ड मेरो कन्डिसन देखेर। म त्यस्तो स्टेट अफ माइन्डमा भइसकेको थिएँ, न कसैसँग बोल्न, न गतिलो खानेकुरा खान, एन्ड न सोसियल हुन, न घरमा कुरा गर्न। घरमा आत्तिराख्नुहुन्थ्यो, दिनदिनै फोन गर्नुहुन्थ्यो, बट मसँग त करेज थिएन त्यति बेला म कि फोन उठाएर बोलौँ। एन्ड त्यही थियो होइन। त्यो कुरा चाहिँ हजुरले कहिले पनि मिस्टेक नगर्नु होइन, किनभने अस्ट्रेलिया आउने बित्तिकै इफ हजुर त्यस्तो गरेर बस्न थाल्नुभयो भने हजुरले चाहिँ आफ्नो पाथ गुमाउनुहुन्छ होइन। हजुर चाहिँ कहिले पनि त्यो हुन सक्नुहुन्न, सोसियल हुन सक्नुहुन्न, मान्छेहरू चिन्न सक्नुहुन्न। एन्ड यो ठाउँमा चाहिँ जति मान्छे चिन्यो, जति मान्छेसँग इन्टरेक्ट गर्यो त्यति राम्रो होइन, हजुरको अझै अपर्च्युनिटीहरू ग्रो हुँदै जान्छ होइन। सो त्यो कुरा चाहिँ कहिले पनि नगर्नु होइन, मिस्टेक नगर्नु। इफ हजुरहरू आउँदै हुनुहुन्छ भने चाहिँ बाहिर घुम्नुहोस्, मान्छेहरू भेट्नुहोस्, एउटा न एउटा केही हुन्छ। हजुर काम पाउनु भएन भने ठाउँ ठाउँमा जानुहोस्, आफ्नो रेज्युमे आफैले बाँड्नुहोस् होइन।
त्यो गर्दाखेरि चाहिँ मान्छे चिन्नुहुन्छ, काम पाउन सजिलो हुन्छ एन्ड हजुरको माइन्डसेट पनि एउटा भुल्छ होइन। किनभने अफकोर्स हजुर त्यत्रो घरबाट टाढा आउनुभएको छ, हजुरलाई एउटा मनमा हुन्छ, एउटा फ्यामिली सिकनेस पनि हुन्छ होइन। त्यो कुरा चाहिँ आफ्नो फ्यामिलीसँग चाहिँ कहिले पनि त्यहाँ बोल्न नछोड्ने होइन। अनि त्यसपछि यताको मान्छेहरूसँग सोसियल हुने, बाहिर घुम्न जाने, बाहिर जाने नजाने पनि नजानेको कुरा जानिन्छ होइन। त्यो कुरा चाहिँ गर्नु होला एन्ड मैले गरेको मिस्टेक चाहिँ यो नगर्नु होला होइन। अर्को मेरो मेन मैले गरेको मिस्टेक्स चाहिँ कहिले पनि एसाइनमेन्ट किन्ने काम चाहिँ नगर्नु होला है। किनभने मैले कुरा गर्दै गर्दा, मेरो यो कुरा गर्दै गर्दा चाहिँ म सुरुमा आएको थिएँ अनि मेरो फेस टु फेस क्लास सबै छुटेको थियो होइन। एन्ड म जब एडिलेड आएँ नि एक डेढ महिनापछि, त्यसको एक हप्तापछि नै मेरो इक्जाम थियो होइन। एन्ड मलाई डर लागेको थियो किनभने जिन्दगीमा कहिले पनि हल्का पढ्ने विद्यार्थी नै थिएँ म भनौँ होइन। म कहिले पनि त्यसरी फेल भएको थिइनँ। त्यही भएर चाहिँ यहाँ आएर मलाई फेल हुने डर भयो होइन। एन्ड फेल हुने बित्तिकै यहाँ पैसा तिर्न पर्छ अरे होइन, कति हजार डलर तिर्न पर्छ अरे। अनि एउटा आफ्नो मनमा पनि कस्तो भयो। त्यसपछि चाहिँ बरु एसाइनमेन्ट किनेर हालिदिन्छु, कसले थाहा पाउँछ र भन्ने कस्तो भयो मलाई होइन। त्यति बेला चाहिँ मैले first and last time मैले एसाइनमेन्ट किनेको थिएँ। कि एसाइनमेन्ट किनेर अनि मैले बुझाएँ एन्ड मार्क्स आएको दिन चाहिँ प्लेगरिजम लाग्यो होइन। त्यो चाहिँ स्याड भयो मसँग, त्यही हो होइन। त्यही भएर चाहिँ त्यो चाहिँ कहिले पनि एसाइनमेन्ट किनेर हाल्ने काम चाहिँ कहिले पनि नगर्नु होइन। किनभने यो देशमा त्यो भनेको चाहिँ क्राइम हो एउटा पुरै। तपाईँले अलिक दुई तिनचोटि गर्नुभयो भने चाहिँ तपाईँलाई कोर्ट पनि लान सक्छ, तपाईँलाई केस पनि हुनसक्छ, तपाईँको भिजा क्यान्सल पनि हुनसक्छ होइन। सो यो it's really really होइन, यो चाहिँ एकदम लास्ट खतरनाक कुरा हो अस्ट्रेलियामा होइन। सो यो कुराबाट चाहिँ एकदम बच्नु। मैले चाहिँ एकचोटि गरेँ अनि मैले चाहिँ त्यो कुरा सिकेँ। सो नेभर ट्राई this होइन। अर्को मेरो मेन मैले गरेको मिस्टेक्स भनेको चाहिँ मैले कहिले पनि आफ्नो हेल्थ अनि आफ्नो डाइटमा कहिले पनि त्यो गरिनँ होइन। जस्तै मैले भन्दा त हुन्छ होइन, तर मैले दाँतै ब्रस गर्थिनँ होइन। ब्रस नै गर्थिनँ मैले। कति कति आयो त्यही बस्यो, काममा गयो त्यही आयो, सुत्यो दिनभरि। अनि फेरि बेलुका हुन्छ के यसो यसो केही कचर पचर खायो जे पाइन्छ त्यही, त्यसपछि फेरि सुत्यो होइन। अनि आफ्नो हेल्थको, आफ्नो मेन्टल स्टेटको, आफ्नो फिजिकल स्टेटको केही पनि पर्वाह थिएन, केही पनि आफ्नो त हुँदै भएन होइन। कहिलेकाहीँ I used to feel होइन, अहिले चाहिँ केही भयो, केही बिरामी सिरामी भयो भने चाहिँ पुरानै निस्केको हो जस्तो फिल हुन्छ। सो आफ्नो हेल्थभन्दा ठुलो केही पनि होइन होइन। सो त्यो कुरा चाहिँ एकदम एकदम ख्याल गर्नु। आउने बित्तिकै आफ्नो डाइट, आफ्नो खाना राम्रोसँग खानु होइन, किनभने यहाँ काम पेल्छ। सो कामलाई जित्ने तरिकै खाना हो होइन। सो खाना चाहिँ आफ्नो एकदम राम्रो हुनुपर्छ। सो अहिले चाहिँ म यसो मोटाएर हर्लक्क भएको छु होइन, अहिले चाहिँ सही छ, बट मैले पुरानो कुरा गर्दैछु होइन। सो पुरानोमा चाहिँ वर्स नै थियो। सो मेरो अर्को मैले गरेको मिस्टेक्स भनेको चाहिँ मैले चाहिँ कहिले पनि काम चाहिँ राम्रोसँग गरिनँ होइन। जस्तै म चाहिँ सर्भाइभल जब्समै सीमित भएर बसेँ। जस्तै अब आउने बित्तिकै म क्लिनिङ गरेँ अनि दिनभरि अनि ठ्याक्कै बस्ने क्या दिनभरि होइन। सो त्यति बेला मेरो गर्न मन लाउँथ्यो, प्रेसर पनि थियो, बट त्यति बेला चाहिँ मैले आफ्नो माइन्ड, मेरो बडीले गर भन्थ्यो काम, तर मेरो माइन्डले चाहिँ त्यो कुरा जित्न सकेन होइन। जस्तै म त्यति बेला पुरै डिप्रेस नै भइसकेको थिएँ होइन त्यति बेला। सो त्यही भएर मलाई चाहिँ बिहानको मसँग एउटा काम थियो अनि हप्ताको 800-900 आउँथ्यो होइन, मलाई त्यतिले पुगेको थियो त्यति बेला होइन। एन्ड त्यसपछि मलाई अरू त्यति बेला मैले त्यति बेला त अझै फुल टाइम वर्क पनि थियो कोभिडले गर्दाखेरि। अनि त्यति बेला मैले गरेको भए चाहिँ कति धेरै हुन्थ्यो होला, अनि अहिले सिचुएसन जुन मेरो छ त्यो चाहिँ हुन्थेन होला नि। त्यो कुरा चाहिँ मलाई जहिले पनि रिग्रेट हुन्छ। सो त्यो कुरा पनि नगर्नु होला। आएको एक दुई जति जहिलेसम्म तपाईँको पढाइ सिद्धिन्न नि त्यति बेलासम्मै हो तपाईँले काम गर्ने, पैसा कमाउने, घर पठाउने होइन। त्यसपछि तपाईँले ट्राई गर्नुहुन्छ होइन। त्यहाँ त्यो 3 वर्षमा तपाईँको यति धेरै खर्चको बिल्डअप भइसकेको हुन्छ, यहाँ तिर्न यहाँ तिर्न तपाईँको डेप्ट हुन्छ होइन। कहिलेकाहीँ तपाईँको के भन्छ त्यसलाई, मोबाइल प्लान लिनुहुन्छ, के गर्नुहुन्छ होइन। सो तपाईँको पैसा स्यालेरी आउनभन्दा पहिल्यै जाने ठाउँ हुन्छ होइन, त्यो स्यालेरीको कहाँ मैले पठाउनु पर्छ भन्ने। सो आएको 2-3 वर्षमा चाहिँ एकदम मेहनत गरेर चाहिँ एन्ड तपाईँले पैसा कमाउन सक्नुहुन्छ। एन्ड पछि चाहिँ कस्तो नि हुँदो रहेछ भन्दा चाहिँ आएको एक दुई महिना, एक दुई वर्षमा चाहिँ तपाईँको एउटा भित्र जोस हुँदो रहेछ काम गर्ने के गर्ने भन्ने होइन। अलि पछि चाहिँ त्यो बिस्तारै सेलाउँदै हुँदो रहेछ, सेलाउँदै जाँदो रहेछ होइन। त्यही भएर चाहिँ आएको एक दुई वर्षमा चाहिँ पुरै आफू पेलिनु बरु होइन काममा।
सबै कुरा ब्यालेन्स गरेर, फेरि काम मात्रै गर्नु मैले भन्दिनँ, सबै कुरा ब्यालेन्स गरेर चाहिँ कमाउने एन्ड इन्जोय गर्ने भनेकै स्टुडेन्ट लाइफमा रहेछ होइन। एन्ड मेरो अर्को मिस्टेक्स के पनि हो भन्दा चाहिँ मैले कहिले पनि जुन टाइममा मैले यो कुरा पहिले पनि गरिसकेको थिएँ एउटा भिडियोमा होइन, जुन टाइममा चाहिँ मेरो एकदम युट्युब पिकमा थियो होइन, त्यति बेला मेरो मेन्टल अफ स्टेट अफ माइन्डले गर्दाखेरि चाहिँ मैले त्यो टोटल्ली महत्त्व नै बुझिनँ त्यो भ्युजहरूको, त्यो सब्सक्राइबर्सहरूको होइन। मलाई भिडियो हाल्न मन लाग्थ्यो but I can't face the camera होइन। मैले भिडियो त्यो गर्नै सक्थिनँ, कति भिडियो मैले खिचेर एडिट पनि नगरिकन फालिदिएँ होइन। सो त्यो कुरा मसँग ह्याप्पन भएको छ। एन्ड यो कुराले मैले के सिकायो भन्दा चाहिँ भ्यालु एभ्रिथिङ होइन। मलाई चाहिँ अहिले यही भ्युज, पहिला जुन भ्युज नर्मल आउँथ्यो त्यो भ्युज कमाउनलाई अहिले मैले एकदमै स्ट्रगल गर्नु परिरहेको छ होइन। सो टाइम एकदम छिटो जान्छ, टाइम कसैलाई पनि रोक्दैन होइन। सो जुन कुरा तपाईँको भइरहेको त्यो टाइममा त्यो कुरालाई एकदम फोकस गरेर अझै ग्रो गराउनु, पछि गर्छु पछि गर्छु भन्यो भने चाहिँ it can't happen होइन। एन्ड मैले ट्राई गरिरहेको छु एन्ड let's see के हुन्छ होइन। मेरो अर्को मिस्टेक्स भनेको चाहिँ मैले अलिक सर्भाइभल जब्सको कुरा गरेँ होइन। सर्भाइभल जब्स भनेको कस्तो हुन्छ भन्दा वेट्रेस जस्तो भयो होइन, क्लिनिङ भयो होइन, त्यो अनि अरू किचन ह्यान्ड भयो किचनमा होइन। त्यो कुराहरू भनेको सर्भाइभल जब्सहरू होइन, तपाईँको त्यो फिक्स काम होइन। जस्तै जुन स्टडी तपाईँले पढिराख्नु भयो नि, 1-2 वर्ष गर्नुहोस्, जस्तै 3 वर्षको कोर्स छ भने 1-2 वर्ष त्यो काम गर्नुहोस्, एकदम फोकस दिएर गर्नुहोस्। बट एक वर्ष अब मेरो पढाइ सकिन बाँकी छ भन्यो भने चाहिँ तपाईँले चाहिँ त्यही फिल्डमा आफ्नो काम खोज्न थाल्नुहोस् होइन। म चाहिँ अलिकति लेट भएँ किनभने कुकरीमा चाहिँ मैले एकदम कुकरी पढिरहेको थिएँ होइन। कुकरी पढेको भ्याइँदा भ्याइँदासम्म बल्ल मसँग चाहिँ एउटा फिक्स काम थियो कुकरीको होइन। त्यसले गर्दा चाहिँ म अलिक पछाडि नै भएँ जस्तो फिल हुन्छ मलाई होइन। त्यही भएर चाहिँ कहिले पनि आफ्नो सर्भाइभल जब्समा आफ्नो पुरै जिन्दगी निकाल्छु भनेर चाहिँ it's not possible in Australia होइन। यो चाहिँ सुरु सुरुमा पैसा कमाउनलाई it's okay, but तपाईँले चाहिँ आफ्नो फिल्डमा काम गर्नै पर्छ। It will help to get the PR as well होइन। हजुरको पिआरको लागि पनि यो एकदम इम्पोर्टेन्ट हो। सो यो कुरा चाहिँ एकदम ख्याल गर्नुपर्छ। सो यति भन्दै चाहिँ आजको भिडियो चाहिँ मैले एन्ड गर्दैछु होइन। एन्ड यो भिडियो चाहिँ कस्तो लाग्यो एन्ड योभन्दा पहिलाको भिडियो एन्ड मेरो भिडियो चाहिँ कस्तो लाग्छ त्यो चाहिँ कमेन्टमा भनिदिनु होला। एन्ड अहिले चाहिँ म यहाँ एउटा पार्कमा आएको थिएँ होइन, अनि यसमा चाहिँ शान्त छ मौसम, अनि यसमा मैले भिडियो बनाउँदैछु आज टाइम मिलेको बेलामा। So see you in the next one and love you all.